नेपालको संविधानको भाग 4 धारा 50 मा राज्यको निर्देशक सिद्धान्तको बारेमा व्यवस्था गरिएको छ। राज्यको निर्देशक सिद्धान्तमा चारवटा उद्देश्यहरू रहेका छन्, जसमा पहिलो उद्देश्य राज्यको राजनैतिक उद्देश्य, दोस्रो उद्देश्य राज्यको सांस्कृतिक र सामाजिक र सांस्कृतिक उद्देश्य, तेस्रो उद्देश्य राज्यको आर्थिक उदेश्य, चौथो उद्देश्य राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने उद्देश्य व्यवस्था गरिएको छ। जसमा पहिलो उद्देश्य राज्यको राजनैतिक उद्देश्य। राज्यको राजनैतिक उद्देश्यमा के के कुराहरूलाई जोड दिएको छ? अब सर्वोपरि राख्दै सर्वोपरि राख्ने कुरा गरिएको छ एकमा। त्यस पछाडि गएर अनि अधिकारका मूल्य र मान्यताहरूको कुरा गरिएको छ, अधिकार मूल्य मान्यता कुराहरू गरिएको छ। त्यस पछाडि गएर राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने कुरा गरिएको छ। त्यस पछाडि गएर अनि परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा अनि इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्ने कुरा गरिएको छ। त्यस पछाडि गएर समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने कुरा गरिएको छ। त्यस पछाडि गएर उपभोग गर्ने कुरा गरिएको छ, उपभोग गर्ने कुरा गरिएको छ। त्यस पछाडि गएर गणतन्त्र शासन व्यवस्था सुदृढीकरण गर्ने कुरा गरिएको छ। अब विस्तृत रूपमा यो के छ? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने। के सर्वोपरि राख्ने त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव धन समानता, नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, कानुनको शासन, मौलिक हक तथा मानव अधिकारको मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा के माध्यमबाट? समानुपातिक समावेशीकरण, लैङ्गिक समानताको माध्यमबाट, समानुपातिक समावेशीकरणको माध्यमबाट, सहभागितामूलक सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने, लोक कल्याणकारी राज्यको स्थापना गर्ने। यति भइसकेपछि मात्र लोक कल्याणकारी राज्यको स्थापना हुने भयो गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्ने, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने, स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थालाई आत्मसात गर्ने, समानुपातिक सिद्धान्तको आधारमा आत्मसात गर्ने, सिद्धान्तलाई आत्मसात गर्ने अनि लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने। के को उपभोग गर्ने? लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुदृढ गर्ने। के सुदृढ गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था सुदृढ गर्ने। यो के हो? के हुनेछ? राज्यको राजनीतिक उद्देश्य हुनेछ यो माथिको। त्यस्तै गरेर अनि सांस्कृतिक अथवा सामाजिक तथा सांस्कृतिक उदेश्य, यसमा के छ? धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा यसबाहेक अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका भेदभाव, शोषण र अन्यायको अन्त्य गर्ने। के त? भेदभाव, शोषण र अन्यायको अन्त्य गर्ने, यीमा अन्त्य गर्ने। त्यस्तै गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने। यो भेदभाव सकियो भने, अन्त्य भयो भने के हुन्छ? सभ्य र समतामूलक समाजको निर्माण गर्ने। राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने। के के हुन् मूल्य भनेको? के के हुन् त? यी हुन्। के भने शोषण रहित के अरे विभेद, शोषण र अन्यायको अन्त्य गर्ने, त्यसपछि सभ्य र समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान जसले गर्छ त्यो, उद्यमशील जो हुनुहुन्छ, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै, सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, एकबद्धता र सामञ्जस्यता कायम गर्ने, सांस्कृतिक मूल्यको विकास गर्ने, सांस्कृतिक मूल्यको विकास गर्ने तथा सामञ्जस्यता कायम गरी सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, सबभन्दा ठुलो कुरा त के हो? सामाजिक सद्भाव, एकबद्धता र सामञ्जस्यता कायम गरी के त सामाजिक सद्भाव, एकबद्धता र एकबद्धता भनेको एकजुट हुने, सामाजिक सद्भाव कायम गर्ने, समुदायमा एकबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। यो के हो? राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हो। त्यस्तै अब आर्थिक उदेश्य, यो त सजिलो छ। सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता, कसको सहभागितामा? सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागितामा तथा विकास मार्फत, सहभागी मार्फत, सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको, यिनीहरूले विकास गर्नलाई के गर्ने भने उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा, कति परिचालन गर्ने? अधिकतम परिचालनद्वारा के गर्ने? त्यसपछि तीव्र आर्थिक वृद्धि हासिल गर्ने, साधन स्रोत परिचालन गरेर बाबु आर्थिक वृद्धि हासिल गर्ने। अनि आर्थिक वृद्धि भइसकेपछि के हुन्छ? वृद्धि नै विकासको पूर्व शर्त हो भने होइन, त्यस्तै दिगो विकास गर्ने तथा अनि दिगो विकास गरिसकेपछि के प्राप्त जुन जुन उपलब्धि हुन्छ त्यसको न्यायोचित वितरण गर्ने, न्यायोचित गरी त्यस गरी आर्थिक असमानताको अन्त्य गर्ने। के गर्ने? आर्थिक असमानताको अन्त्य गर्ने गर्दै अनि के गर्ने? आर्थिक असमानता अन्त्य भयो भने शोषणरहित समाजको निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उदेश्य हुनेछ। त्यस्तै चौथोमा के छ? राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने कुरा गरेको छ। यसमा के छ? नेपालको स्वतन्त्रता अनि सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौम सत्ता, समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायलाई राष्ट्रिय समानताको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध रहनेछ। के त त्यो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, यो जुन 50 को 1 मा छ पहिलो लाइन, त्यो 50 को 1, 50 को 4 को पहिलो लाइन पनि त्यही छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता यही छ। त्यस्तै गरेर त्यसपछि के छ अन्तर्राष्ट्रिय उद्देश्यमा यो स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा, सार्वभौमिक के को आधारमा? सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरा गरेको छ। यसका लागि के छ? विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध नै छ। खासमा के को लागि हो त यो? यो जुन सर्वोपरि राख्ने कुरा गरिएको छ, सर्वोपरि त्यो कायम गरे, सर्वोपरि कायम गरे के त विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने हो। विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धिको लागि अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने नीति कायम गरिएको छ। हवस् त, नमस्कार।